नेपालको संविधानले नागरिकलाई सूचनाको अधिकार सुनिश्चित गरे पनि अधिकांश सरकारी निकाय र सार्वजनिक संस्थाहरूले आफ्ना योजनाको विवरण सार्वजनिक नगर्दा पारदर्शितामाथि प्रश्न उठ्ने गरेको छ। तर कतिपय स्थानीय तहहरूले भने आर्थिक वर्षभित्र सञ्चालन भएका गतिविधिको जानकारी नागरिकहरू समक्ष प्रस्तुत गर्दै नागरिकको सूचनाको अधिकारको प्रत्याभूत गरेका छन्। दमक नगरपालिका–६ ले नागरिकको अधिकारको अनुभूत गर्दै वाडामा चालु आर्थिक वर्षमा भएका आम्दानी र खर्चको विवरण सार्वजनिक गर्दै पारदर्शिताका लागि सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। स्थानीय तह र नागरिक बीचको दोहोरो संवाद स्थापित गर्न दमक नगरपालिका–६ ले सार्वजनिक सुनवाई कार्यक्रम गरेको हो। शुक्रबार दमक नगरपालिका–६ का अध्यक्ष टेकबहादुर थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वडा सचिव प्रकाश घिमिरेले चालु आर्थिक वर्षमा वडामा रहेको 1,29,40,000 रुपैयाँको कुल बजेटमध्ये 1,03,52,000 रुपैयाँ खर्च भएको जानकारी दिनुभयो। सोमध्ये भौतिक पूर्वाधारतर्फ 95% र वित्तीयतर्फ 80% बजेट खर्च भएको समेत जानकारी गराइएको थियो। यता आम्दानीतर्फ 4,46,90,215 रुपैयाँको लक्ष्य राखी पनि 2,76,09,092 रुपैयाँ अर्थात् 61% लक्ष्य हासिल भएको उहाँ बताउनुहुन्छ।
कार्यक्रम र विकास योजनाहरूको लागि 1,29,40,000 बजेट विनियोजन भएको थियो। त्यसमा हालसम्म 1,03,52,000 रुपियाँ हामीले खर्च गरेको यो भुक्तानी भइसकेको हो र यसको वित्तीय प्रगति 80% भएको छ र भौतिक प्रगति करिब 95% भइसकेको छ। यो भन्न खोजेको चाहिँ हामीले काम गरिसकेका छौँ, भुक्तानीको लागि हामीले पेस गरेका छौँ, कतिपय भुक्तानी नभएको अवस्था छ, हुँदै गरेको अवस्था भएको कारणले गर्दा यस्तो देखिएको हो। र हाम्रो राजस्वतर्फ हामीले चालु यस आबमा 4,46,90,215 रुपियाँ 43 पैसा राजस्वको अनुमान गरेका थियौँ, त्यसको हाम्रो लक्ष्य राखेका थियौँ। त्यसमा 3 महिना 11 गतेसम्मको हाम्रो 2,76,09,092 रुपियाँ 96 पैसा 61.77% हाम्रो राजस्व सङ्कलन भएको छ।
कार्यक्रमको दोस्रो सत्रमा सहभागी नागरिकहरूले वाडामा देखिएका समस्या, आय आर्जनसँग सम्बन्धित योजना तथा वाडामा भइरहेका सामाजिक र विकास निर्माण कार्यप्रति चासो व्यक्त गरेका थिए। उनीहरूले विशेष गरी फोहोर मैला व्यवस्थापन र लागु पदार्थ दुर्व्यसनलाई प्रमुख चासोका रूपमा राखेका थिए।
वडामा एउटा दुर्व्यसनी धेरै बढेको छ। यो दुर्व्यसनी रोक्ने कुरामा चाहिँ यस वडाले राम्रोसँग काम गरोस् भन्ने एउटा सुझाव राख्न चाहन्छु। दोस्रो कुरा, यो योजना बनाउँदाखेरि यो सिपमूलक अथवा यो सामाजिक यस्ता काम गर्दाखेरि चाहिँ एकपल्ट वडामा सर्भिस गरेर यो वडाको आवश्यकता के हो, यो वडाका मान्छेहरूको चाहना केमा छ र ती कुराहरूलाई बुझेर या तालिम गोष्ठीहरू गरियो भने चाहिँ त्यो प्रभावकारी हुन्छ। होइन भने तालिम गर्ने मान्छे जाने वडाको खर्च मात्रै हुने हुन्छ। पहिले सर्वेक्षण गरेर यो वडामा आवश्यकता के छ, यहाँका मान्छेको चाहना के छ, त्यो दुईटा कुरालाई ती मध्यनजर गरेर यी तालिम गोष्ठीहरू सञ्चालन गरियो भने चाहिँ राम्रो हुन्छ कि भन्ने मेरो सुझाव छ।
अब विकासका कार्यहरू त धेरै नै भएका छन्, त्यसका लागि धन्यवाद नै भन्न चाहन्छु। तर ठोस आय स्रोतको लागि यो वडा कार्यालयले के गर्न सक्छ, इन्कम हुनेछ, वडालाई पनि हुने र एउटा रोजगार पनि हुने खालका योजनाहरू ल्याउने कार्यक्रमहरू के छ, त्यसमा पनि अब विभिन्न समयमा विभिन्न कार्यक्रमहरू त यहाँ तालिम त भइ नै राखेका छन्। र यो मेरो चाहिँ माग के छ भनेदेखि यो जस्तै विद्युत सम्बन्धी भयो, मेकानिकल सम्बन्धी भयो, फ्रिज सम्बन्धी भयो, पानीको धारा पाइप बनाउने सम्बन्धी भयो, त्यो पनि कार्यक्रम ल्याएर अलिक धेरै दिनसम्म त्यो 45 दिनमा एकपल्ट गरेर फेरि छोडिन्छ र त्यसलाई अलिकति विभिन्न चरण राखेर त्यस सम्बन्धी कार्यक्रम ल्याइयोस् भन्ने मेरो जोरदार माग छ।
कार्यक्रमको समापनमा वडाध्यक्ष टेकबहादुर थापाले नागरिकहरूको सुझाव र सरकारका विषयहरूलाई गम्भीरतापूर्वक लिँदै आगामी दिनमा झन प्रभावकारी योजना ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। दमक 6 का टोल विकास संस्था र नागरिकहरूको प्रत्यक्ष सहभागिता भए समृद्धि सम्भव हुने उहाँको धारणा छ।
आज उपस्थित भइदिनु भयो र त्यसप्रति यहाँहरूका जिज्ञासाहरू राखिदिनु भयो र जिज्ञासा पनि त्यस्तो जटिल जिज्ञासाहरू पनि राखिदिनु भएन, सकारात्मक कुरा राखिदिनु भयो, राम्रै कामहरू गरेको तपाईँहरूले चाहिँ प्रेरणा दिनुभयो र त्यो खालको चाहिँ अवस्था बनाएर तपाईँहरूले उठाएका कुराहरू हामीले यहाँ लिपिबद्ध गरेका छौँ। यी कामहरूलाई पनि हामी भोलि व्यवस्थापन गर्ने चाहिँ प्रतिबद्धताका साथ आगामी दिनमा अझै यहाँहरूको सहयोग, यहाँहरूको चाहिँ विभिन्न क्षेत्रमा जनप्रतिनिधिहरूलाई गरिने कामका लाई व्यवस्थापन गर्ने काममा विशेष गरेर टोल विकास संस्थाहरूले।
अस्ति हामीले छलफल गरेर निर्णय गरेका 5-6वटा बुँदाहरूलाई कार्यान्वयन गरिदिनको निम्ति र त्यसमा चाहिँ यहाँहरूले व्यवस्थापन गरिदिनको निम्ति लाग्दिनु भयो भने 6 नम्बर वडा आगामी दिनमा अझ योभन्दा हामी यसलाई व्यवस्थापन गर्ने कुरामा सहजता मिल्छ होला भन्ने कुराहरू राख्दै।
स्थानीय तहको यस प्रकारका कार्यक्रमले स्थानीय तह र जनताको बीचमा